हामीले खास गरी कोभिड-19 को यो तेस्रो लहरको चरणमा आएर अहिले जिल्ला प्रशासन कार्यालय काठमाडौँले अस्ति मात्रै 4 गते एउटा आदेश जारी गरेको छ। सो आदेश अन्तर्गत सम्पूर्ण नागरिकहरूलाई कोभिड-19 को तेस्रो लहरबाट कसरी बच्ने र कसरी बचाउने भन्ने विषयमा एउटा छलफल पनि गऱ्यौँ। जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्र, गृह मन्त्रालयको निर्देशन र सिसिएमसीको निर्णयअनुसार हामीले 4 गते एउटा आदेश पनि जारी गरिसकेका छौँ। उक्त आदेशअनुसार हामी अब नियमित रूपमा बजार अनुगमन गर्ने, यातायातका साधनहरू अनुगमन गर्ने, सपिङ मलहरू, होटलहरू, रेस्टुरेन्टहरू आदिको अनुगमन गर्दै जाने र एउटा सचेतना फैलाउने क्रममा आज यो बानेश्वर एरियामा हामी आइपुगेका छौँ। यसमा सरसर्ती हेर्दा के देखियो भने हामीले बानेश्वर चोकमा केही बसहरूमा पनि अनुगमन गर्दाखेरि सिट क्षमताभन्दा बढी व्यक्तिहरू राखेर हिँडाएको पाइयो, सेनिटाइजर राखेको देखिएन, मास्क पनि राखेको देखिएन। हामीले चालक र सहचालकलाई आफ्नो प्यासेन्जरहरूलाई सिटभन्दा बढी प्यासेन्जर नराख्ने, मास्क अनिवार्य प्रयोग गर्न लगाउने, सेनिटाइजर राख्ने र गाडीलाई निसङ्क्रमित गर्ने भन्ने एउटा निर्देशन पनि दियौँ। त्यसै गरी सडकमा हिँडिरहेका व्यक्ति र पसलमा बसिरहेका व्यक्ति करिब 8 जनालाई हामीले एउटा साङ्केतिक रूपमा मास्क नलगाएको भनेर प्रति व्यक्ति 100का दरले 8 जनालाई हामीले जरिवाना पनि गऱ्यौँ। र यो बानेश्वर एरियामा सरसर्ती हेर्दाखेरि त्यति साह्रै मान्छेहरू निस्केको पनि देखिएन, कमै मात्रामा, पहिलाको तुलनामा कम मात्रामा निस्केको देखियो र केही व्यक्ति सचेत भएकै जस्तै पनि हामी अनुभव गऱ्यौँ। अब यो निरन्तर प्रक्रियालाई हामीले यो अनुगमनलाई हामीले हिजोबाट सुरु गरेका छौँ। हिजो जिल्ला प्रशासन कार्यालयबाट 3वटा टोली सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा अनुगमनका निस्केको थियो र आज मेरो नेतृत्वमा एउटा टोली निस्क्यो। हामीले भोलिदेखि त्यसै गरी यो क्रमलाई निरन्तरता दिएर कोभिड-19 को तेस्रो लहरलाई कसरी कम गराउने र जनस्वास्थ्यमा कसरी सुधार गर्ने भन्ने विषयमा जिल्ला प्रशासन कार्यालय लागि परेको बेहोरा यहाँ म जानकारी गराउन चाहन्छु। अब यो कस्तो भन्दाखेरि विश्वव्यापी रूपमा फैलिएको कोभिड महामारी कुनै व्यक्ति, कुनै संस्था, कुनै सरकारले मात्रै चाहेर एक्लो प्रयासमा हुने कुरा होइन। व्यक्ति आफै सचेत भएर स्वतःस्फूर्त रूपमा स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्ने, घरभन्दा बाहिर ननिस्कने, मास्क लगाउने, सेनिटाइजर लगाउने, आफ्नो परिवारलाई पनि अनावश्यक रूपमा बाहिर हिँडडुल गर्न नदिने, हिँडडुल नगर्नु भन्ने एउटा चाहिँ नि सचेतना सबैबाट प्रदान होस् भन्ने नै हामीले अपेक्षा गरेका छौँ।